हेलो दर्शकवृन्द, नमस्ते। म चाहिँ आज तपाईहरुलाई नेपालमा कसरी सेकेन्ड ह्यान्ड बाइक, राम्रो बाइक पाउने र कसरी चाहिँ सस्तो मस्तोमा पाउने भन्ने कुरामा सजिलो तरिका सिकाउन लागिरहेको छु। यसको लागि चाहिँ तपाईले चाहिँ यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, मेरो भिडियो राम्रोसँगले हेर्नुहोला। तपाईले यहाँबाट तपाईहरुको बाइक किन्ने सपना चाहिँ पुरा हुन्छ है। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, किनकि तपाईले भविष्यमा थुप्रै यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउनेछु। त सुरुमा तपाईले के गर्ने भन्दाखेरि मोबाइलमा जाने, गुगल, मोबाइलमा गुगल खोल्नुहोस्। गुगल खोलिसकेपछि माथि सर्चमा जानुहोस्, तपाईले hamrobazaar.com भनेर .com भनेर टाइप गर्नुहोस्। त्यसपछि सर्च गर्नुहोस् है, hamrobazaar.com भन्ने टाइप गर्नुहोस्। त्यसपछि यस्तो खालको आउँछ, त्यसपछि तपाईलाई यी ब्राउज बाई क्याटेगोरी भनेर माथि छ, त्यसको मुनि छ अप्रेला एन्ड एक्सेसोरिज भनेको छ, अनि सेकेन्डमा छ अटोमोबाइल्स भन्ने छ। तपाई जाने हो अटोमोबाइल्समा है। अटोमोबाइल्समा क्लिक भयो, त्यसपछि यस्तो आउँछ। त्यसपछि तपाईलाई सेकेन्ड ह्यान्ड मोटरसाइकल चाहिएको हो हैन, सो तपाईले के गर्ने, यी कार पनि छ यहाँ, मोटरसाइकल पनि छ यहाँ, पार्ट एक्सेसोरिज पनि छ, सोरुम कार, सोरुम मोटरसाइकल छ। अब तपाईले फर्स्टमा केमा जानु भन्दाखेरि यो सेकेन्ड छ नि, कारको मुनि सेकेन्डमा मोटरसाइकलमा जानुहोस्। मोटरसाइकलमा गइसकेपछि तपाईलाई कुन बाइक चाहिएको हो हैन, यहाँ अब नेपालमा भएभरको जति सबै यो बाइकहरू छ, अपोलो अरे, Aprilia, Bajaj, Benelli, Crossfire, Hartford, Hero Honda, KTM, ए सबै छ। नेपालमा भएभरको सबै बाइकहरू छ। यो चाहिँ सेकेन्ड ह्यान्ड बाइकको लिस्ट हो। त्यसपछि तपाईँले सजिलोको लागि यहाँ सर्चमा जानुहोस्, सर्च फोर भन्ने छ यहाँ, खालि यहाँ जानुहोस्। त्यसैले तपाईँलाई मानिलिउँ 150 पल्सरको चाहियो, 150 पल्सर, 150 पल्सर। त्यसपछि यो गोमा जानुहोस् है। गो गएपछि तपाईँको चाहिँ यसरी आउँछ यो चाहिँ। अब त्यसपछि तपाईँले भर्खरकै चाहिएको हिजो अस्तिको विज्ञापनहरू चाहिन्छ, किन भन्दाखेरि कतिपय बाइकहरू चाहिँ किनिसकेर पनि त्यहाँबाट डिलिट गरेको हुँदैन। त्यही कारणले गर्दा तपाईँले के गर्नुपर्छ, हिजो अस्तिको पाउनुको लागि तपाईँ चाहिँ यहाँ छ, यो हेर्नु त, सर्ट एड्स भन्ने छ नि, सर्ट एड्स, यहाँ चाहिँ नि क्लिक गर्नुहोस्। त्यसपछि यो हेर्नु त, सेकेन्डको रिसेन्ट एड्स फर्स्ट भन्ने, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो चाहिँ के हुन्छ भने हिजो अस्तिको यो कहिले पोस्ट गरेको भन्दाखेरि आजै पोस्ट गरेको हैन, यो आजै पोस्ट गरेको रहेछ। ओह, यो पनि आजै पोस्ट गरेको, नयाँ एकदम यो भिडियोहरू चाहिँ नि नयाँ नयाँ सबै यहाँ चाहिँ फोटोहरू, यो एड्सहरू चाहिँ नयाँ नयाँ यहाँ छन्। तपाईँले चाहिँ खोजी खोजी पाउन सक्नुहुन्छ। अब तपाईँले चाहिँ हेर्नुभयो भने यो 1,83,000 रहेछ, 1,55,000 रहेछ हैन, 1,75,000 पनि रहेछ, 1,45,000 रहेछ, 1,15,000 रहेछ। भनेपछि तपाईँले अब हेरौँ यो 1,15,000 यो भनेको त्यत्तिको सस्तो मस्तै, त्यति महँगो चाहिँ होइन हैन। 150 को 1,15,000 बाइक कस्तो रहेछ भन्दाखेरि हेर्दाखेरि यसको फोन नम्बर यहीँ छ हैन। बाइक सुपर फ्रेस कन्डिसनमा छ अरे, no need to maintain anything भनेको छ है। फोटो जस्तो छ त्यही हो, फोन नम्बर त्यहीँ छ। अनि लोड चाहिँ 63 को अरे है। यो यस्तो छ, यहाँ उहाँले चाहिँ नि हाल्नुभएको रहेछ कति किलोमिटर चलेको भनेर, तापनि तपाईँ फोन गरेर सोध्न सक्नुहुन्छ। ए यो चाहिँ मोटरसाइकलको फोटो हो, यो मोटरसाइकलको फोटो हो, जस्तो छ त्यस्तै भनेको छ। त्यसपछि अझै सस्तोमा चाहियो भने अर्को पनि छ यहाँ, 1,15,000कै छ 150 को, यहाँ छ 1,50,000 को, 15,000 को। ल यहाँ उहाँले लेख्नुभएको रहेछ सबै मेरो बाइकको केही महत्त्वपूर्ण कुराहरू र अवगुणहरू यस प्रकार छन् भने उहाँले सबै लेख्नुभएको छ, राम्रो छ बाइक भनेर होइन।
अनि 4 वर्ष अरे युज गरेको, 1,15,000 अरे, जम्मा 34 किलोमिटर अरे। माइलेज दिन्छ अरे यसले चाहिँ नि तपाईँको 40 किलोमिटर अरे। त्यसपछि यो लोड चाहिँ 58 को अरे है। यसरी छ। अब मन पऱ्यो भने तपाईँले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ नि 1,50,000, 63,000को बाइक पनि रहेछ। 63,000को यो बाइक र यो रातो बाइक हेर्नु त ल, 63,000को बाइकमा चाहिँ नि यो त एकदम सस्तो हो। 6 वर्ष भयो अरे युज गरेको, 2010मा किनेको अरे। किलोमिटर चाहिँ 45,000 किलोमिटर चलेको अरे है। अब लोड चाहिँ 36को अरे, माइलेज चाहिँ 55 दिन्छ भने 55 त दिँदैन होला, त्यस्तै 40 चाहिँ दिन्छ होला, 35-40 चाहिँ दिन्छ होला हैन। त्यसरी हो है सरहरू। अब तपाईँले चाहिँ नि यो त बजाजको भयो। अब तपाईँले अब यामाहाको बाइक चाहियो भने यामाहाको खोज्ने हो। अब सुजुकीको चाहियो यामाहाको जाउँ, यामाहामा जाउँ, यामाहामा के कस्तो छ हैन। अब यसरी यहाँ सर्ट मेडमा अब एकदम लो टु हाई गऱ्यो भने सस्तोदेखि तलतिरको पाइन्छ यसरी। ए यो चाहिँ यो 1.45 भनेको छ, 1.45ले 1,45,000 भनेको यो यिनीहरू त्यस्तो खालको हो। 1 लाखको मोटरसाइकलहरू छ। तपाईँले चाहे जस्तै मोटरसाइकल चाहिँ पाउन सक्नुहुन्छ है सरहरू। तपाईँहरूको जानकारीको लागि भयो। अब तपाईँहरूलाई चाहिँ नि सोरुमको मोटरसाइकल हेर्नुहुन्छ भने यहीँ छ सबै सोरुमको मोटरसाइकलहरू। बजाजको चाहियो कि यामाहाको चाहियो कि, यो चाहिँ सोरुमको मोटरसाइकलहरू हैन। तपाईँ चाहिँ नि ल जाम चाहिँ नि हामी अब यामाहामा जाऊँ है। सोरुमको मोटरसाइकलहरू के कस्तो रहेछ हेरौँ। सोरुमको मोटरसाइकलहरू ए Yamaha R15 V3 MotoGP edition अरे 4,64,000 रहेछ। ए यसरी चाहिँ सबै यहाँ मोटरसाइकलको प्राइसहरू पनि हेर्न सक्नुहुन्छ सब कुछ तपाईँले। अब तपाईँ चाहिँ स्कुटरहरू पनि यहीँ छ है। सो हेर्नुहोला आदरणीय मित्रहरू, धन्यवाद।